टुटफुट भएर विभिन्न टुक्रामा विभक्त बनेका माओवादी घटकबीच बिहिबार एकता भई नेपाल कम्युनिस्ट पार्टी माओवादी कम्युनिस्ट केन्द्र घोषणा भएको भोलिपल्ट शुक्रबार माओवादीको अर्को घटक नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले राजधानीमा शक्ति प्रदर्शन सहितको सभा गरेको छ। राजधानीका विभिन्न भागबाट निस्केको जुलुस खुल्ला मञ्चमा पुगेर सभामा परिणत भएको थियो। सभामा एकीकृत माओवादीको नेतृत्वमा भएको एकतामा मिसिएका भनिएका हेमन्त प्रकाश ओलीले आफू प्रचण्ड नेतृत्वको समूहमा सहभागी नभएको बताउनुभयो। सभामा नेकपा माओवादीका नेता खड्गबहादुर विक प्रकाण्डले एकीकृत माओवादी र अन्य साना गुटबीचको एकता माओवादी आन्दोलनबाट भागेकाहरूको एकता भएको दावी गर्नुभयो।
आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नुभएको छ, हिजो उहाँ एउटा पार्टी प्यालेसमा गएर बकवास गर्नुभयो। उहाँले झन्डै झन्डै के हालेको रहेछ भन्दाखेरि 15-19 मिनटको उहाँको वक्तव्य पनि हालेको रहेछ, अनलाइनमा राखेको रहेछ। हिजो उहाँले एउटा बकवास गर्नुभएर माओवादी केन्द्र नामको एउटा पार्टी बनाउनु भएछ, माओवादी केन्द्र नामको। र भन्नुभयो कि उहाँले यो माओवादीहरूको एकता, माओवादीहरू अब उहाँ हिजो घोषणा गर्नुहुन्थ्यो माओवादीहरूको अब हारको अन्त्य भयो, अब जितै जितका दिन भन्नुहुन्थ्यो, हिजो घोषणा गर्नुभयो। आदरणीय जनसमुदायलाई हाम्रो कुरा के छ भन्दाखेरि प्रचण्डजीले हिजो जुन माओवादी केन्द्र भन्नुभयो त्यो माओवादी केन्द्र होइन। प्रचण्डजी, तपाईँ धेरै बकवास नगर्नुहोस्, सिद्धियो तपाईँको बकवासपछि जनता लाग्ने। त्यो भनेको माओवादी आन्दोलनबाट विचलित भएका, माओवादी आन्दोलनबाट भागेका भगौडाहरूको सङ्ग्रहालय हो।
सभामा नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले काङ्ग्रेस, एमाले र एकीकृत माओवादी जनताको जनजीविका भन्दा पनि सत्ता कसरी ढाल्ने भन्नेमा केन्द्रित रहेको बताउनुभयो। उहाँले माओवादीको एउटा हिस्सा विदेशी र राज्यको पैसामा बिक्री भएको बताउँदै पुरानो सत्ता र जनताको सत्ता बीचको युद्ध नसकिएको बताउनुभयो।
प्रतिनिधि सभा संसद एउटा मात्रै छैन, संसद पनि यहाँ दुईटा छन्। एउटा संसद आइसिसी भवनमा चल्छ, अर्को पनि यहाँ जनप्रतिनिधि जनताको संसद छ, जनताको बीचमा चल्छ। यो देशमा जनप्रतिनिधि सभा हामीसँग छ। प्रतिक्रियावादी मात्रै होइन, प्रतिक्रियावादीहरूसँग मात्रै जनसङ्घ के अरे संसद छैन, प्रतिक्रियावादीसँग मात्रै के अरे जनप्रतिनिधिहरूको संस्था छैन। माओवादी र नेपाली जनतासँग पनि जनताको प्रतिनिधिहरूको संस्था छ। यो कुरा सबैले बुझ्नुपर्छ। त्यो मात्रै होइन, हामीसँग प्रतिनिधि सभा मात्रै होइन, जुनसुकै रूपमा भए पनि यहाँ केपी ओली प्रधानमन्त्री भएको सरकार पनि छ, यहाँ सन्तोष बुढा प्रमुख भएको सरकार पनि छ। देशमा यहाँ बनेको छ। हो, अहिले तिमीहरूले नटेराउला, सन्तोष कुमार यही बस्नु भएको छ, तिम्रो प्रधानमन्त्रीलाई खुक्रुक लाएर बसिरहेको छ, पानीले भिज्दै भनौला। तिमीहरू त अगाडि पछाडि 8वटा गाडी लिएर हिँड्छौ, त्यो गाडीले हामीले घुमाइदिँदा तिम्रो गाडी केही पनि रहनेवाला छैन। तर त्यो होइन, यो देशमा अर्को सरकार पनि छ, एउटा प्रतिक्रियावादीहरूको सरकार छ, यो देशमा अर्को जनताको सरकार पनि छ भन्ने कुरा बुझ्नु जरुरी छ।
राजधानीमा हतियारसहित भारतीय सेना आउँदा पनि सरकार लाचार भएको बताउँदै महासचिव चन्दले राज्य सत्ता विदेशीको कब्जामा रहन्जेल जनताले आफ्नो सरकार नपाउने बताउनुभयो। देशमा कालोबजारी मौलाउनुमा सरकारले नै संरक्षण गरेको बताउँदै त्यसविरुद्ध सङ्घर्ष गर्ने माओवादीले जनाएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजना, फास्ट ट्र्याक जस्ता ठूला आयोजनामा राजनैतिक दल र विदेशीको चलखेल रहेको भन्दै माओवादीले त्यसको विरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।